नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि जयकिशन बस्नेत हुनुहुन्छ। यतिखेर हामी उहाँको फिल्मको सुटिङमा पनि आएका छौँ र विशेष गरेर आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ जय सर।
धन्यवाद सबलाई, नमस्ते।
तपाईँ झन् झन् हिरो हुनुभयो नि जय सर, के के खान थाल्नुभयो फेरि?
छैन के हेर्नु न यार, यहाँ दारी सारी पालेर झाल्टामा झुल्नु भइरहेको छ मेरो चाहिँ यहाँ ल्याऊ।
होइन, पछिल्लो समय जयकिशन बस्नेतले धेरै गाली खाइसकेपछि डिप्रेसनमा पुगेर गाली पाले, के अरे दारी पालेको भन्ने कुरा आयो नि जय सर।
होइन, यो मेरो खासै तिम्रो जतिको झ्याप्पै दारी चाहिँ आउँदैन होइन, यो अलिअलि छासुसे दारी आउँछ, त्यो पनि मलाई यो हाम्रो अहिले आजकी बुहारी भन्ने फिल्मको सुटिङ भइरहेछ, त्यसको लागि हाम्रो निर्माता मदन ताम्राकार र हाम्रो निर्देशक एनबी महर्जन दाईले मलाई जबरजस्ती पाल्न लगाइरहनु भयो। एक महिनाको करामत हो।
एक महिनामा यत्रो दारी आयो, तर गाली खाएर डिप्रेसनमा पुगेर दारी आएको भनेको छ नि, भन्नेले त्यसरी भने नि।
आएको छैन नि, मेरो खासै आउँदैन। नसोचेको गाली खायो भने मान्छे डिप्रेसनमा पुग्ला। मैले आफूले जानेर खाएको गाली हो होइन, मलाई त रमाइलो लागिरहेको छ, म त भाइरल भइरहेको छु होइन। जानेर खाएको गालीमा मलाई के भन्नु के पनि छैन।
भनेपछि जयकिशन बस्नेतज्यूले चाहिँ गाली खाएको खण्डमा धेरै राम्रो हुन्छ। तपाईँ वास्तवमा आज एक सुटिङ भन्नुहुन्छ जय सर, यतातिर चारैतिर यो पुरै होइन तित्रे के भन्छ यसलाई, यो
यो पुरानो नैकाब हो यो होइन,
के भन्छ यो, के रे यो जङ्गली के अरे यो कालिजको खेती नै खेती गरेर देख्छु हामीले त यता पुरै।
यो कालिजहरू चलिरहेको छ
ल
यहाँ। यो लगभग लगभग 9-10 रोपनीमा यहाँ एउटा रिसोर्ट यहाँ फैलिएको छ, येल्ला भिल्ला रिसोर्ट भन्ने। यो हाम्रो फिल्मको निर्माता, हाम्रो निर्माताकै यो रिसोर्ट हो होइन। र हाम्रो धेरै लगभग लगभग धेरै भन्दा नि 15-20% सुटिङ चाहिँ यही रिसोर्टभित्रै हुनेवाला छ। अनि बाँकी चाहिँ अन्त अन्त हुन्छ होइन। रमाइलो भइरहेछ आजकी बुहारीमा होइन, आनन्दको माहौल छ। हामी काठमाडौँभन्दा माथि ट्याक्क डाँडामा यहाँ चट्ट वरिपरि काठमाडौँ हेर्दै होइन, अझ राति अझ रमाइलो हुन्छ यहाँ। रमाइलो लागिरहेछ आजकी बुहारी यो ठाउँमा सुटिङ गरेर पाउँदा।
जस्तो जय चिकन बस्नेत भनेर केही व्यक्तिहरूले नामाकरण गरेर रहेछ, यो नामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
के अरे के जय के अरे
जय चिकन बस्नेत रे।
त्यो यो भएको हो के अरे, एकजना पत्रकार हुनुहुन्छ क्या निशान चिकवाल, अनि ऊ अहिले आजकल पोपो लाइभमा रहेछ क्या, पोपो लाइभमा आउँदो रहेछ त्यो। अनि पोपो लाइभमा चाहिँ अनि मलाई सोध्दो रहेछ क्या, मसँग हिँड्ने नि त निशान चिकवाल। अनि जयकिशन दाइ खै त, अन्त जयकिशन होइन जय चिकन भनेर उसले दिँदो रहेछ क्या पोपो लाइभमा। अनि त्यहाँबाट भइरहेको ठिक छ, मलाई जे भन्दा नि के फरक पर्दैन।
जस्तो अर्को विषय चाहिँ तपाईँलाई नै लिएर भाइरल भएको रहेछ, जय चिकन बस्नेतको फाइट र बिराज भट्टको फाइट। बिराज दाईले चाहिँ एक दुई किक हान्नु भएको रहेछ ड्याम ड्याम होइन, अनि तपाईँ चाहिँ उफ्रेर लडेको फाइट रहेछ कि एउटा।
त्यो एकदमै घटिया दिमाग भएका मान्छेहरूले बनाएको भिडियो हो होइन। त्यो खासमा त्यो भिडियो चाहिँ धुमटु भन्ने फिल्मको हो। तिमीलाई फिल्म लाइनको बारेमा थाहा छ नि। त्यो डाउन किक मान्छे भिलेन भुइँमा लडिरहेको हुन्छ, लडेर त्यो बटरफ्लाई होइन बटरफ्लाई टाइपको किक छातीमा हान्नुपर्ने क्या, क्यामेरा मुनि थियो होइन, त्यो दामनको सिन हो क्या त्यो।
ल्यान्डिङ गर्ने बेलाको हो त्यो। ए
अनि त्यो खाली फ्रेममा क्यामेरामा हान्नुपर्ने हो क्या त्यो, क्यामेरा हान्नुपर्ने चिज त्यो कुन चाहिँले सुटिङ रिपोर्ट, त्यो बेला त मेरो मोबाइल टिभी पनि खोलेको थिइनँ मैले, कसले त्यो सुटिङ रिपोर्ट बनाएर हालेको रहेछ होइन, त्यही चिजलाई भाइरल बनायो। तर एउटा म के लाग्छ, मलाई खुसी लाग्छ है, म यति ठुलो भइसकेको रहेछु कि, म यति चर्चित भइसकेको रहेछु कि होइन, धुम टूको त्यो बेलामा आजभन्दा 10 वर्ष अगाडि बनेको फिल्मको सुटिङ रिपोर्ट ल्याएर अहिले टिकटकमा रिलमा भाइरल गरेर रहेछ भनेपछि होइन, म त भाग्यमानी ठान्छु।
भनेपछि के त्यो
रहेको कुरो त्यो फाइटको होइन, दर्शकहरूले कमेडी जतिको मेरो मन पराउनुहुन्छ होइन, फिल्मको फाइट पनि मेरो त्यतिकै मन पराउनुहुन्छ। किनभने म पनि होइन करातेको ब्ल्याक बेल्ट सेकेन्ड डाउन हो होइन। तर त्यो राम्ररी त्यो भिडियो हेर्ने हो भने क्यामेराम्यान मुनिबाट खिचिरहेको छ, शङ्कर महर्जन दाइले खिचिरहनु भएको छ हाम्रो फाइट डाइरेक्टर, अहिले हाम्रो बिराज भट्टकै फिल्मको फाइट डाइरेक्टर 12 गाउँको, ऊ तलबाट खिचिरहेको छ।
मुनिबाट छ क्यामराम्यान शङ्कर दाई हुनुहुन्छ। होइन, फेरि नयाँ कुरा ल्याउनु भयो त बिराज भट्टको फाइट डाइरेक्टर त अर्को के सिल्भर के भन्ने होइन र इन्डियाको।
ऊ होइन, ऊ त क्लाइमेक्स फाइटको लागि 2-4 दिनको लागि आएको हो।
ए
यहाँ 12 गाउँको फाइट त हाम्रो शङ्कर महर्जन दाई र देव महर्जन, मेरो एकदम हाम्रो यहीँ उसको घर पनि यहीँ नजिकै हो, मेरो गाउँले पनि हो थानकोटकै, देव र शङ्कर दाईले गर्नुभयो।
ए
अनि त्यो धुमटुको तिमीले बुझ्यौ नि, क्यामेरा मुनि थियो, हामीले ओपन त्यहाँ हान्नु पऱ्यो, अनि हामीले फर्म त राखिरहेको हुन्छौँ त्यहाँ, अनि मैले चाहिँ मुनि हानेर देखायो, बिराज भट्टले माथि हानेर देखायो। तर मलाई खुसी छु किनभने होइन बिराज भट्टको 12 गाउँको प्रमोसन भइरहेछ नि त। तर फिल्म हेर्ने मान्छेलाई थाहा छ जयकिशन बस्नेतको फाइट कुनै पनि हिरोभन्दा कम छैन भन्ने कुरो। किनभने आजसम्म कुनै पनि फिल्ममा डुप्लिकेट युज नगर्ने हिरो एक मात्र जयकिशन बस्नेत हो।
ल जयकिशन बस्नेतले साँच्चै भन्ने हो भने त बिराज दाईले जसरी किक हान्नु भएको छ नि त्यसै गरी दुई किक हान्न सक्नुहुन्छ त?
200 कि गाना छ नि, 150वटा भन्दा बढी फिल्म छ मेरो लिस्टमा। तर हाम्रो चुल्ठे अङ्कलको भनाइअनुसार त मेरो 300वटा भन्दा बढी फिल्म पुगिसक्यो अरे।
होइन, जुन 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 तरिकाले
तर मैले त पहिला पहिला खेलेको फिल्मको लिस्ट बनाउँदाखेरि मेरो 152मा मात्र पुगिरहेको छ होइन।
टोटल गर्ने हो भने 300 आइसक्यो होला फिल्म।
तपाईँले जुन प्रकारले हान्नु भएको छ नि, बिराज दाइले जसरी हान्नु भएको छ नि त्यसै गरी हान्नु पर्यो भनेर कतिपयले चाहिँ भोकिरहेका छन् भनेका छन् है कतिपयले।
त्यो भन्ने मान्छे त सबै त्यो भोग्ने मान्छेहरू हुन् होइन। मेरो फिल्म युट्युबमा केही नभए पनि 100-200वटा त होला, त्यही फिल्मको फाइटहरू हेर्दा हुन्छ,
त्यो फिल्मको फाइटहरू हेर्दा हुन्छ 100%।
हेर्दा हुन्छ। भनिहालेँ एउटा मैले दावाका साथ भन्छु कि नेपालमा एक मात्र मै हिरो हुँ जसले अहिलेसम्म कुनै पनि फिल्ममा डुप्लिकेट युज गरेर आएन।
अहिलेसम्म होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँले ढाँट्नु भएको जस्तो लाग्यो हामीलाई।
अहिलेसम्म 300वटा फाइट डाइरेक्टर हाम्रो एनबी महर्जन दाई हुनुहुन्छ, राजेन्द्र खड्की दाई, शङ्कर महर्जन, अहिले देव महर्जन आउँदैछ होइन, उहाँहरूलाई सोद्धा नि हुन्छ। जयकिशन बस्नेत मात्र यस्तो एक्टर हो,
होइन, तपाईँको नाम किन जय चिकन बस्नेत बनाए मान्छेहरूले?
बनायो, अब बनाउनेले बनाइरहन्छ नि।
होइन, यस्तो राम्रो नाम तपाईँको जय किशन बस्नेतलाई जय चिकन बस्नेत बनाउने कसले गर्यो त्यो? खबरदार गर्नु पर्यो नि त्यसलाई।
मेरो नामले गर्दाखेरि उनीहरू भाइरल हुन पाइरहेछन्, त्यसमा नि म खुसी छु।
तर अर्को एउटा आरोप तपाईँलाई, 12 गाउँको चर्चा थिएन अरे पहिला स्टार्टिङमा, जब तपाईँले बोल्नुभयो ए बिहारी बाबु समथिङ के भन्नुभयो, त्यसपछि व्यापक रूपमा सामाजिक सञ्जालमा भाइरल भयो त्यो शब्द है।
हो नि, हो नि।
त्यसपछि गालीको ओहिरो आयो तपाईँलाई, त्यो गालीको ओहिरो सुन्दा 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 डिप्रेसन पुगेर तपाईँले दारी पाल्नुभयो भन्ने कुरा आयो त्यसपछि चाहिँ।
यो पनि त्यो एकदम घामट दिमाग भएको, यो घटिया दिमाग भएको मान्छेले सोध्ने हो। किनभने मैले यो 12 गाउँभन्दा अगाडिदेखि मैले दारी पालिरहेको थिएँ। मैले योमन भन्ने फिल्म पनि दारी पालेर खेलिरहेको छु। र यसमा हाम्रो डाइरेक्टर एनबी महर्जन, नेपालको वरिष्ठ द्वन्द्व निर्देशक, उहाँले र निर्माता मदन ताम्राकार दाइले चाहिँ होइन दारीमै ठिक देखिँदो रहेछ, यतिकोमै राखौँ भनेर
हामी उहाँलाई पनि सोध्नेछौँ है अहिले एकछिनमा, नढाँटी भन्नु होला।
म अब सब यसको यो दारी पाल्नुको करामतै उहाँहरू।
तर यो हिसाबले हेर्दै गर्दा नि जुन हाइपमा तपाईँले
अनि त्यो भने हाइपमा एउटा कुरो होइन, यो जस्तै यो हामीले सुरु गर्दाखेरि मिडिया ताजा खबरको आशिष नेपाल, म, हाम्रो कृष्ण पाण्डे, ड्रिम सो, शीतल संसार, हाम्रो सिर्जना, हामी सबैले त्यो प्लानिङमै गर्दै हो। किनभने होइन बिराज भट्टले जब 12 गाउँ निकाल्यो नि साङ्लो सुपर फ्लप भइसकेको थियो, अनि 12 गाउँमा सुपर फ्लप भइसकेको थियो।
4-5 वर्ष पहिलाको कुरो हो त्यो चाहिँ।
योपालि त समीर भट्ट आउँदैछ नि त, जे पनि मेरो भतिज हो। अनि त्यो अगाडिको मजाको टिभीमा के केमा बिराजको इन्टरभ्यू रहेछ, अनि अर्को भिएफवाई नेपाल के केमा इन्टरभ्यूमा कमेन्ट के थियो भने होइन, जवानी छौन्जेल बिहारी धोतीहरूको सेवा गरिस्, बुढेसका त्यही त त्यो बोल्न दिँदैनौ।
हो, यो तपाईँले भन्नुभएको छ है,
अनि मलाई रिस उठ्छ क्या, ऋषि धमला बन्न नखोज नि दाजु पत्रकार होइन, तिम्रो प्रश्नको जवाफ दिएपछि सोध न।
यो भन्नुभएको छ तपाईँले। होइन, सुन्नु न, मेरो प्रश्न पनि सुन्नु पऱ्यो नि त तपाईँले। ए, तपाईँले उत्तर दिँदै हुनुहुन्छ भन्नु खोज्नु, ल जानुहोस्।
अनि त्यही त, अनि त्यहाँ हरेक अहिले पनि त्यो खोलेर हेर, त्यहाँ के भन्छ जवानी छौन्जेल बिहारी धोतीहरूको सेवा गरिस्, अनि बुढेसकाल लगाएपछि छोरो बोकेर आइस् भन्ने अधिकांश कमेन्ट थियो। केही वर्ष अगाडि सरोज खनाल दाई पनि नेपाल फर्किँदाखेरि त्यस्तै भएको थियो कि, त्यो चिज मैले देखिरहेको थिएँ कि। अनि बिराज भट्टलाई पनि सरोज खनाल दाईलाई जस्तै होइन त्यसरी पेल्लान् भनेर होइन। अनि यो मलाई थाहा छ कि नेपालमा अलिकति नेगेटिभ चिज बढी बिक्छ क्या, त्यही भएर तिमीले प्रश्न पनि अलिक नेगेटिभ मैले निकाल्न खोजिरहेको छु नि त होइन।
हो,
जस्तै जय चिकन बस्ने त्यो निकाल्नु भनेको छन् भने त जस्तै होइन जयकिशन बस्नेत समाजसेवी हो, जयकिशन बस्नेतले करोडौँ मान्छेलाई सहयोग गरेको छ भन्ने कमेन्ट छ, किन निकालेन हौ?
होइन, भनेका त्यो त भनेका छन् नि, रिलहरू दिएर हामीले देखेका छौँ। होइन, त्यो पनि निकाल्छौँ हामी, त्यो पनि निकाल्छौँ हामी, त्यो पनि निकाल्छौँ नि हामी।
देखा नि खै त भने होइन, त्यो मैले सुरजलाई गल्ती भन्न खोजेँ होइन, भने मतलब नेपालमा नेगेटिभ बिक्छ, मैले पनि त्यही गरेको हो क्या।
होइन, अन्तर्वार्ता सकेको छैन नि हामी हो।
अनि जस्तै हरेक त्यो उसको बिराजले हतपत इन्टरभ्यू दिँदैन, जतिमा दियो मुनि खालि त्यहीदेखि। अनि आशिष नेपाललाई बोलाएर सोधे हुन्छ होइन, दाइ गाली खाला नि त, गाली खाए खान्छ, गाली होइन मेरो 1.5 महिनाभित्रमा मेरो फोटोमा माला लाउँछ समेत मैले भन्दै थिएँ, रिप भनेर एक हप्तामै लगायो होइन।
लगाए पनि, लगाए पनि, लगाए, देखाएको थिएँ मैले।
अनि मैले कहाँनिर ठोकिदिएँ भने होइन, जब मलाई अहिलेसम्म प्रायः जसो होइन प्रिमियरमा तिमीले देखाएको छौ छैन नि, म प्रिमियरमा जाँदिनँ कि, म एकदम नजिक ए रामायण म पल शाह छ, सुदर्शन थापा, पूजा शर्माको फिल्ममा छ म गएको छैन प्रिमियरमा, बरु हलमा गएर हेरेँ, म टिकट काटेर हलमा हेर्ने मान्छे हो क्या।
प्रिमियरमा देखाएको छैन, छैन, छैन।
तर त्यही 12 गाउँको प्रमोसनको लागि म सतीदेवीको प्रिमियरमा चाहिँ हेर्न गएको थिएँ कि। सोध्यो मलाई एउटा प्रश्न, मेरो पालो ओ बिहारी आइज,
हिम्मत भयो, दम भयो, होइन?
त्यो हामीले प्लानिङमै गर्दा थियौँ होइन।
ए ए
तर जे चिज मैले खोजेको थिएँ त्यही भयो नि त, किनभने सबै दर्शकहरूले भनिहाल्यो नि, बुढेसकाल छौन्जेल बिहारी धोतीहरूको सेवा गरिस्, के अरे जवानी छौन्जेल बुढेसकाल लगाएपछि छोरो बोकेर आइस्, अनमोल केसी पल शाह प्रदीप खड्काले 50 लाख लिएको देखेर दाले छोरो ल्याउनु लाग्यो भन्ने चाहिँ कमेन्ट थियो कि। अनि कहाँनिर ठोक्नुपर्छ भन्दा हिँडेर ठोक्नुपर्छ क्या।
अब मेरो अर्को प्रश्न,
त्यसपछि होइन मैले जे सोचेको थिएँ त्यही भयो। नेपालकोमा यो सामाजिक सञ्जालमा त मैले पिएचडी गरिसकेको छु क्या, कहाँनिर के हुन्छ मलाई थाहा हुन्छ क्या।
जो सक्सेस हुनुभयो तपाईँ,
मैले तिमीलाई अफ the camera एउटा चिज देखाइदिएँ पनि, मेरो कोसँग फोन हुन्छ भनेर होइन, नाम नभनौँ मेरो होइन, को कोसँग फोन हुन्छ भनेर।
म नाम नभनौँ, नाम नभनौँ, नाम नभनौँ।
12 गाउँसँग सम्बन्धित एकजना मान्छेले पहिलोपटक फेसबुक खोल्यो, सबभन्दा पहिलो फ्रेन्ड रिक्वेस्ट कसलाई थियो? मलाई थियो। यो पनि नाम नभन्नु, तिमीले बुझिसक्यो।
अब छ नि, अब मैले ठिक छ त्यो म नाम लिँदैन। अब बिराज दाईले भर्सक तपाईँलाई फोन गरेर बधाई दिनुपर्ने हो नि त खास त, यहाँ भनौँ धन्यवाद पनि दिनुपर्ने हो नि त खास त।
अहिले के देखाएँ त?
दिनुभयो?
अब त क्यामेरा के देखा त मैले?
दिनुभयो त?
ल यो कुरा छोडिदिउँ होइन, यो
दिनुभयो? होइन होइन, ठ्याक्कै भन्नुहोस् है, तपाईँ खुला किताब हुनुहुन्छ।
होइन यो अझ पछि ल्याउनु पर्ने छ होइन। 12 गाउँलाई जुन हाइपमा ल्याउनु पर्ने थियो, मैले आफैले गाली खाएर पनि त्यो आइसकेको छ। मैले त्यो बेला सुरुको इन्टरभ्यू भने अन्तिममा होइन, तर बुझ्नेले चाहिँ बुझ्दो रहेछ है। मलाई विनयजङ बस्नेत उसले मलाई एकचोटि के भने, दाइ मैले त इन्टरभ्यू पुरै हेरेको छु होइन, यो तपाईँले के गर्नु खोजेको मैले बुझाएँ भने, बुझ्ने मान्छे कसरी बुझ्दो रहेछ भने लास्टमा मैले के भनेको थिएँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ भनेको थिएँ त्यो पहिलो इन्टरभ्यू हेरेर।
हो
म दियो हुँ, आफै जलेर पनि अरूलाई उज्यालो दिन्छु भनेर मैले एन्डिङ गर्दा थिएँ। विनयजङ बस्नेत लगायत अरू धेरैले बुझाएर छ मतलब।
भनेपछि तपाईँ दियो
अनि होइन, तर अहिले आएर के भइदियो भने होइन, 12 गाउँमा होइन, ए 12 गाउँको कन्टेन्ट चल्ने रहेछ भनेर होइन, अहिले गैरे नथु खैरे सब बोल्न थाल्यो।
सबैले
अहिले सिगरेटको बनाइदिनु लागिसक्यो क्या।
फिल्मै।
मैले त्यो बेला इन्टरभ्यू 15 गते म एटम बम फोड्छु भनिरहेको थिएँ नि, किनभने अलिकति 1.5 2 महिना अगाडि गर्दा अलिक चाँडै भयो कि जस्तो लाएर म चुप लाएर बसेको हो क्या।
ए ए ए
किनभने फिल्म चल्दैछ असोज 24 गते होइन, अनि 15 गते एउटा ठुलो एटम बम फोड्छु नि भन्दा थिएँ मैले। तर अहिले त्योभन्दा अगाडि नै होइन, जो पनि क्या मैले सुनिरहेको छु, मलाई कति मेसेज आउँछ क्या, एउटा मोबाइल व्यापारी छ अरे न्यु रोडको, ऊ चाहिँ होइन त्यो को चाहिँ अलिकति भाइरल भइरहेछ, कहाँ चाहिँ ताली आउँछ होइन, उसको बारेमा बोल्ने रे।
फोड्नु भयो।
अनि भोलिपल्टदेखि होइन 2000को 200 रुपियाँ मोबाइल बनाएर लाग्छ भने 20,000 लिन्छ अरे क्या।
जस्तो अहिले मैले एउटा कुरा
सुन न, अनि त्यसपछि अब यहाँ के देखियो, जयकिशनले गाली खाइरहेछ, बिराज भट्ट र 12 गाउँ तारिफ आइरहेछ भनेपछि होइन, अनि त्यहाँ बोल्न जाने क्या। अहिले गैरे नथु खैरे कलाकारहरू पनि बोल्न थालिसक्यो।
हो, कहिले कहिले नदेखेको।
मैले मिडियामा हेरिरहेको छु, कहिले नदेखेको मान्छे क्या। एउटा यही फिल्ममा हाम्रो खेलिरहनु भएको छ भोले भण्डारी भन्ने होइन, यो आजकी बुहारी मान्छे होइन, ऊ भाइरल अहिले।
होइन, उहाँले तपाईँलाई ठोक्नु भएको छ है केही समय अगाडि। मैले लिएको अन्तर्वार्तामा जयकिशन बस्नेतले गल्ती गरे हो, बिराज भनेको हाम्रो भाइ हो भन्नुभएको छ भोले दाइले पनि।
मलाई त्यस्ता दुई जिब्रे मान्छेहरूको कुराहरू छैन, उसले त्यो ताली पाउँछु भनेर गरायो होइन। उनीहरूको भोले भण्डारीकै निर्माता भएको फिल्म 2-3 महिना अगाडि मैले के अरे चाँडै फर्किआऊ भन्ने पनि खेलाएको थिएँ क्या। त्यो फिल्ममा मैले काभ्रेमा युनिटलाई कुटेर हिँडेको तिनीहरू
अब के भोले भण्डारीले पनि खान्छ नि त अब?
खाँदैन, मेरो दाई हो मान्छे भने मतलब होइन।
ए
उनीहरू मलाई यति त्यहाँ दुःख दिए त्यो फिल्ममा होइन, यति दुःख दिए। त्यही फिल्मको कैयौँ युनिटहरू पनि यहाँ छ होइन, उनीहरूलाई सोद्धा पनि हुन्छ होइन।
ल ठिक छ, अब त्यो
जङ्गलमा काभ्रेको जङ्गलमा क्लाइमेक्स फाइट भइरहेको थियो होइन, शङ्कर महर्जन दाई नै फाइट डाइरेक्टर हुनुहुन्थ्यो होइन, उसलाई पनि सोधे हुन्छ होइन। चाँडै फर्किआऊ भोले भण्डारी पनि हुनुहुन्छ, उसलाई सोधे पनि हुन्छ। चाँडै फर्किआउको क्यामराम्यान पनि यसकै क्यामराम्यान हो, टेक्निसियन पनि त्यही फिल्मकै छ होइन, सबलाई सोधे हुन्छ। म क्लाइमेक्स फाइट यतातिर चलिरहेको छ, मेरो ओरिजिनल फाइट चलिरहेको थियो कि, अनि उनीहरूलाई त्यो रिस पनि होला।
ए उतापट्टि, तर क्यामेरा किन उता फर्किएन त फेरि? ओरिजिनल फाइटतिर चाहिँ क्यामेरा फर्कायो, फिल्म सुपर डुपर हिट हुन्थ्यो नि।
मोबाइल टिममा भिडियो छ त, मोबाइल टिममा भिडियो छ नि, हेर न।
ल ठिक छ, अब यो रह्यो।
अनि जस्तै त्यो तिमीले भोले भण्डारीले मलाई गाली गर्यो भनेर भन्यो होइन, म त्यसलाई के भन्न चाहन्न, किनभने यो फिल्ममा नि होइन बाउको रोलमा उही छ होइन, त्यसमा अर्कै हाम्रो निर शाह दाई खेल्नेवाला कुरो थियो।
ए ए
मदन दाईले के अरे भोले भण्डारी एकदम करेर आएको छ, के गर्ने भने खेलाइदिनु उसलाई भनेर मैले सिफारिस गरिदिएको क्या
ए हो र? भनेपछि तपाईँलाई जसले गाली गर्यो तपाईँले उल्टै सिफारिस गर्ने सिस्टम हुनुहुँदो रहेछ।
होइन। मलाई मतलब किनभने उसले एउटा चर्चित हुनको लागि होइन, एउटा चर्चा पाउनको लागि, भाइरल हुनको लागि बोलेको हो नि त। अब मेरो अगाडि अब जस्तै मेरो अगाडि अहिले यो उहाँ अहिले आएपछि क्यामेरा फर्काउनु होला उसले होइन, म उमेरमा म उहाँभन्दा धेरै भाइ, तर उसले आएर मलाई ढोक्छ किनभने होइन म उनीहरूलाई सहयोग गरेर आउँछु, म त सहयोगी मान्छे हो।
अब अहिलेको परिस्थितिले कसरी देखाइरहेछ भने ल जस्तो अहिलेको परिस्थितिले ल ठिक छ, हामीले यो अफ the camera next हामीले एपिसोडमा जानेछौँ पक्कै पनि। अब अर्को मेरो एउटा लास्ट प्रश्न छ। हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ, तपाईँको मिता यानि पुण्य गौतम उहाँहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई हात दिएको हामीले देख्यौँ, तर ज्ञानेन्द्र शाहीले बाल नदिएको देख्यौँ र पुण्यजी एकतिर लागेको देख्यौँ। यसलाई कसरी हेर्नु भएको छ? हुन त पुण्यजी रिसाउनु होला, हामी माफी चाहन्छौँ है पुण्य सर तपाईँबाट।
मैले पनि हेरिरहेको थिएँ, म त यतै थिएँ होइन, म धेरै दिनदेखि यतै छु सुटिङमै। हिजो हेरेको थिएँ, हेरेर मलाई एकदम हाँस उठिरहेको थियो
खास किन ज्ञानेन्द्र शाहीले किन बाल नदिए हो त पुण्यजीलाई?
होइन। मैले त्यहाँको प्रत्यक्षदर्शीलाई भनेअनुसार चाहिँ होइन, ज्ञानेन्द्र शाही र पुण्य गौतमले हात मिलाएको थियो अरे एडिटिङमा।
ए भनेपछि त्यो देखाउने बेलामा क्यामेरामा चाहिँ देखिएन।
त्यही म मेरो त्यो मुनि के हाने भनेको थियो,
भनेपछि पुण्यजीलाई चाहिँ अलिकति
मैले माथि हाने के चाहिँ देखाएन, मुनि त्यो फर्ममा हाने के देखा भनेको थियो।
पुण्यजीलाई त्यहाँ अलिकति
त्यो भिडियो मसँग छैन, म मोबाइल टिभीमा आज बेलुका हाल्छु होला।
ल ठिक छ, पुण्यजीलाई त्यहाँ अलिकति नराम्रो देखाइयो यो अर्थले हेर्दै गर्दा।
अनि पुण्य गौतम जसरी ज्ञानेन्द्र शाहीले त्यहाँ के उसले हात यसो दिइरहेको हुन्छ, ज्ञानेन्द्र शाही अर्को हात मिलाएर उता बस्छ, अनि पुण्य गौतम चट्ट यस्तो औँला देखाएर जान्छ नि, त्यो लगभग लगभग 15-20 मिनटपछि चाहिँ ऊ हिँडेको क्या,
ए भनेपछि पछि चाहिँ हिँडेको हो त्यो।
त्यो 15-20 मिनट ग्याप छ त्यहाँ। यसरी बुझ्नुपर्छ हामी।
भनेपछि यसको ओरिजिनल भिडियो तपाईँसँग छ, कहिले हाल्नुहुन्छ?
म आज बेलुकै हाल्छु। यहाँ अलिकति नेट अलिकति प्रब्लम छ।
ओके, त्यो हामी प्रत्यक्ष रूपमा हामी पनि त्यसको लागि प्रतीक्षा गर्नेछौँ। अब अन्तिममा जाँदा जाँदै तपाईँको यो सिनेमाको विषयमा के बताइदिनुहोस्।
आजकी बुहारी धेरै पछि एउटा राम्रो फिल्म बनाउँदै हुनुहुन्छ हाम्रो मदन ताम्राकार, पुराना निर्माता होइन, हाम्रो महानायक राजेश हमाल दाई र उहाँको जर्नी सँगसँगै युगदेखि युगसम्म त्यो फिल्मको डिस्ट्रिब्युटर मदन दाई, राजेश हमाललाई हिरो बनाउने मान्छेहरूमा थुप्रै कलाकार जन्माइसक्नु भएको मान्छे।
तपाईँले उहाँलाई सिरकेसको तेल पनि दिने कुरा गर्नुभएको थियो नि अघि।
त्यो पनि अहिले आउँछु, पहिला पुरा गरिदिइहाल्नु न। प्रेसीबाट मेलिना मानन्धर र किरण प्रताप केसी, हाम्रो राजेश हमाल दाईको भाइ, उहाँलाई ब्रेक दिनुभएको।
किरण प्रताप
देउकी, मौसमी मल्ल, पुष्प श्रेष्ठ, को थियो, राजेश दाई नै थियो। हाम्रो मिलन कहिले हुन्छ, वज्रपात, लभ स्टोरी 2066, मनको टुक्रा, थुप्रै फिल्म बनाउनु भएको मदन दाई, उहाँकै फिल्म हो। अब एनबी महर्जन दाईको कुरै नगरौँ, नेपालको होइन वरिष्ठ फाइट डाइरेक्टर राजेन्द्र खड्की र एनबी महर्जन भनेपछि पहिला एक छत्र राज्य गर्नुभएको द्वन्द्व निर्देशक उहाँ एनबी महर्जन दाईले निर्देशन गर्दै हुनुहुन्छ।
वरिष्ठ फाइट डाइरेक्टर, अरू कोही हुन्न थियो नि त्यो बेला त।
अब द्वन्द्वमा कुरा गर्नुहुन्छ भने शङ्कर महर्जन होइन, अहिले जुन 12 गाउँको चर्चा हामीले यत्रो बेर गऱ्यौँ, 12 गाउँको फाइट डाइरेक्टर शङ्कर दाई हुनुहुन्छ। एकदम टिम राम्रो छ क्या, अनि स्टोरी, कथा, पटकथा, संवाद बवाल छ। त्यही भएर यो फिल्ममा मैले पनि आनन्दले खर्च गरेको छु।
भयङ्कर छ।
किन थाहा छ, यो फिल्ममा मेरो ड्रेसमा मात्रै लगभग लगभग 20 लाख लागेको छ।
20 लाखको ड्रेस 1 लाखको चिया नै खाए सम्धि भने जस्तो त होइन कतै?
कसरी भनिदिउँ होइन, जस्तै होइन, यसो यो फिल्मको लागि मैले 15वटा सुट बनाएको छु।
ए
40,000 दरले हिसाब गरेर कति भयो, भुवन हिसाब गर्दैछौ,
15 चौको 60, 6 लाख।
6 लाख भयो होइन, 6 लाख भयो होइन। अनि जस्तै यस्तै यस्तै बुटहरू, यो चाहिँ डक्टर मार्टिनको होइन, सबै ओरिजिनल बुट हो।
ए
अनि हार्ले डेभिडसनको 5वटा बुट मगाएको छु बाहिरबाटै होइन, हार्ले डेभिडसनको 5वटा, डक्टर मार्टिनको 3टा छ।
ए
अनि डिङ्गोहरू सबै अमेरिकाबाट इम्पोर्ट गराएको छु मैले। त्यो सब मेरो साथीहरू आउने बेलामा, दसैँको बेला अब आउने आउने बेला भयो नि त, अनि त्योहरू मगाएको थिएँ।
सबै इम्पोर्ट।
अनि ड्रेस अब सुट र जुत्तामै अब हिसाब गर्दाखेरि 15-20 लाख गइसक्यो। अरू ड्रेसहरू हेर्दै जाऊ, किनभने यसमा
होइन, तपाईँको कुराले मलाई के लाग्यो भने 1 लाखको चिया खाए गफै त हो नि सम्धि भने त होइन कतै?
मैले हिसाबै देखाइदिएँ तपाईँले, हिसाबै देखाइदिएँ त।
ए हिसाब।
15वटा सुटको यो नयाँ वर्ष चैत 29 गते
कहिलेसम्म रिलिज हुन्छ यो फिल्म ठ्याक्कै बताउनुहोस् त। अब नयाँ वर्षमा हेर्न पाइन्छ जस हलमा।
चल्ने नचल्ने त्यही बेला थाहा होला। अचेल चाहिँ मेरो गाली खाने सिजन छ होइन, तर त्यो गाली पनि के थाहा छ, त्यो सबै आफै भाइरल हुन बनायो भने के। कतिले मेरो भिडियो बनाउँथ्यो जुन अहिले तिमीले त्यो
हो, बिराज भट्टले यताबाट ड्याङ ड्याङ किक हाने रहेछ, यतापट्टि जय चिकन बस्नेतको किक भनेर लडेको रहेछ क्या।
त्यो अनि त्यो जस्तै उनीहरूले त्यो आफ्नो त्यो आइडियाहरूलाई ग्रो गराउनुलाई होइन, कम्तीमा कसैको लागि काम त लगाइरहेको छु।
जे होस्।
जसरी म अनाथ आश्रमहरू, वृद्धाश्रमहरू, अपाङ्ग सङ्घहरूमा सहयोग गर्छु नि, मैले मनमा चाहिँ के सोचिरहेको छु भने यिनीहरूलाई पनि मैले सहयोग गरिरहेको छु, यिनीहरूको बाउ भने मै रहेछु, आमा भने नि मै रहेछु भनेर मैले त्यो हुन्छ।
हुन्छ हुन्छ जय सर।
नभए नपाउन फिल्मको बारेमा भन्नु पाइन्छ।
ल ल।
अनि यसमा नयाँ कलाकारहरू पनि थुप्रै हुनुहुन्छ, अनि उहाँहरूले पनि राम्रो काम गरिरहनु भएको छ। अनि एकदम हाम्रो राते राते गाइला सुनिल थापा दाई हुनुहुन्छ होइन।
सुनिल थापा दाई,
सुनिल थापा दाईसँग मैले धेरै पछि
दाई आउनु भएको छ आज?
खै आज आउनुहुन्छ कि अहिले थाहा छैन, त साह्रै सप्रिसिने बद्री पछि उहाँसँग काम, ए होइन होइन, राज भन्ने फिल्मपछि उहाँसँग काम गर्दैछु। राज भन्ने फिल्ममा बिराज भट्ट, म र सुनिल थापा नै थियौँ। अनि अरू कलाकारहरू पनि एकदम नयाँ पुरानोको मिक्सर छ। सबैभन्दा राम्रो चाहिँ यो फिल्मको होइन गीत र स्टोरी अझ राम्रो छ क्या।
एउटा अर्को मेरो अन्तिम प्रश्न रह्यो होइन, ठ्याक्कै मलाई याद आयो, एकजना हिन्दी कलाकार ल्याएर चाहिँ अहिले देवबाडी भन्ने फिल्म आइरहेको रहेछ नि, हेर्नु भएको छ तपाईँले? अनि कतिले त्यहाँ पनि गाली गरिरहेको रहेछ कि बाबु बलामीलाई, नेपालमा यति राम्रो राम्रो हिरोहरू छन्, जयकिशन बस्नेत छन्, पल शाह छन्, कहाँ इन्डियाबाट हिरो ल्याएको भनिरहेको रहेछन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अहिले पल्सालाई त खोइरहनु थालिसक्यो। अब बाबु गोलामीको त्यो पनि
त्यो कुन्दन भारद्वाज।
ए बाबु दाईको ए कता त सुने, ए सुरज पनि खेला फिल्म होइन, ए अँ
म खेलाएको छैन त, मेरो भिलेनलाई चाहिँ भइसक्यो अब मैले
ए के कता मैले फेसबुकमा देखाएको थिएँ। ए बाबु दाईको फिल्म हो त।
बाबुदाईको फिल्ममा।
बाबु दाईको पनि मैले थुप्रै 5-7वटै फिल्म गरेको छु पहिला पहिला।
तर उहाँलाई कसरी गाली आएको छ भने नि, नेपालमा त्यति राम्रो राम्रो हिरो हुँदा हुँदै कहाँ इन्डियाबाट लिएर आएको भनिराख्नु भनेको छन् क्या हाम्रो दर्शकले। अनि त्यसरी चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली आइरहेछ फेरि यतिखेर।
अब बाबु बलामी दाईलाई जयकिशनलाई सम्पर्क राख भन, उसलाई पनि तारिफ आउने बनाइदिन सक्छु।
हो ल बाबु दाई तपाईँले
जसरी पहिला फर्की फर्की र पुजार सार्की चल्दाखेरि जुत्दाखेरि मलाई पब्लिकहरूले भन्छ क्या, जहाँ पनि सुटिङमा जाँदा दाइ त्यो फर्की फर्की र पुजार सार्की त होइन तपाईँले गर्दा नै हामीले थाहा पाएको भन्थ्यो कि। किनभने फर्की फर्कीको कलाकार, पूजा सार्कीको कलाकारभन्दा बढी भ्युज मेरो इन्टरभ्यूमा रहेछ क्या।
ए त्यो बेला अहिले पनि
पेजहरूमा हेर न। अनि जस्तो अहिले पनि 12 गाउँमा म बिचमा नआइरहेको, 12 गाउँ त त्यो टिजर निस्किने बेला के थियो होला भन त, कहीँ कतै के चर्चा थियो?
हो नि, थिएन।
जब मैले बोलेँ टिजर हरेक दिन 2 लाख 3 लाखको दरले बढायो होइन। अहिले गीत त्यस्तै भइरहेछ, किनभने समीर भट्ट जस्तो हिरो चाहिन्छ क्या। किनभने नेपाली फिल्ममा सबै
तर कतिले विरोध गरे नि अझै पनि समीर भट्ट भनौँ अथवा बिराज भट्टलाई त भयङ्कर तरिकाले विरोध पनि आइरहेछ नि।
त्यो विरोध होइन, त्यो त सल्लाह सुझाव हो। मैले राजेन्द्र खड्की दाईको पनि हेरेको थिएँ, सल्लाह सुझावलाई मान्नुपर्छ, बिराजले मान्छ क्या।
तर राजेन्द्र खड्की दाइले जुन प्रकारले भन्नुभएको छ नि, दर्शकले उहाँलाई पनि गाली गर्न थाल्नु भएको छ है। उहाँले साइबर सेनाको नाम दिनुभएको छ।
होइन, राजेन्द्र दाईलाई गाली गर्नुहुन्न, किनभने बिराज भट्टलाई बनाउनमा होइन राजेन्द्र दाईको पनि ठुलो ठुलो हात छ क्या। देवर बाबु भन्ने फिल्मको एउटा गुफा फाइट हेर न, कस्तो मेहनत गराएको छ यार। अग्निपथै भनौँ हाम्रै, दुर्गा हाम्रै, सबैमा क्या राज, चिनो, कन्यादान सबै राजेन्द्र खड्की दाई हो क्या हाम्रै फिल्ममा पनि। र अरू मानिस जस्तै के अरे रघुवीर भन्ने फिल्म कस्तो फाइट गराएको छ।
रघुवीर।
किनभने बिराज भट्ट हुनुमा होइन राजेन्द्र खड्की दाईको ठुलो हात छ, एनबी महर्जन दाईको ठुलो हात छ, शङ्कर महर्जन दाईको ठुलो हात छ, सम्पूर्ण फाइट डाइरेक्टर फाइटरको हात छ क्या।
तर जसको हात छ भन्नु भने उहाँलाई नै त उहाँले बिर्सिनु भयो नि, इन्डियाबाट फाइटर ल्याउनु भयो नि त।
होइन, नेपालमा के छ भने होइन, त्यो एकदम चाँडै बिर्सिने हुन्छ क्या। केही समय अगाडि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य दाई जस्तो लिजेन्ड मान्छेहरूलाई होइन कस्तो गाली गरिरहेको थियो।
हो नि, हो नि, हो नि, हुन्छ।
अनि हाम्रो त के कुरा यार, एउटा भने मतलब के यो हाम्रो गणतन्त्र प्रजातन्त्र भन्छ नि, कसैले आफ्नो आफ्नो मनमा लागेको कुरा बोल्न नपाउने यार। यो त राणातन्त्र भन्दा नि गइगया भएको छ क्या अहिले।
गालीतन्त्र, विशेष गरी
गालीतन्त्र हो, एकदम सही सही शब्द निकाल्यो यार, गालीतन्त्र।
गालीतन्त्र।
कोहीले गाँडतन्त्र भन्छन् होइन, गाँडतन्त्र भन्दा अलिकति झुट सुन्यो, गालीतन्त्र ठिक लाग्यो।
ठिक छ नि यो शब्द, शब्द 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 चयन ठिक छ नि।
जस्तै कति पत्रकारहरूले जस्तै चुल्टी अङ्कलले धर्म सङ्कट भनेर सोधिदिन्छ, त्यहाँ कलाकार कति फसिरहेछ।
हो नि,
अनमोल केसी कि पल शाह भन्छ, अनि पल शाह भन्यो भने अनमोल केसीका फ्यानहरूले ठोक्छ, अनमोल केसी भन्यो भने पल शाहको फ्यानले ठोक्छ।
दुइटैसँग रिलेसन राम्रो हुन्छ फेरि।
अब कुनै प्रोग्राममा गएर बिराज भट्ट कि निखिल उप्रेती भन्ला, निखिल उप्रेती भन्यो भने बिराज भट्टको मान्छेले ठोक्छ।
यही प्रश्न तपाईँलाई सोधेँ, बिराज भट्ट कि निखिल उप्रेती, मैले पनि सोध्दै होला आज, जे पर्ला पर्ला।
मेरो दुइटै आदरणीय मान्छे हुन् होइन, अझ तिनवटा सोधेको हुन्थ्यो, उनीहरूको सेट छ नि रमित ढुङ्गाना, तिनटै एकदम, एउटा मामा, एउटा काका, एउटा दाई, निखिल दाई, बिराज काका, रमित मामा।
रवि ढुङ्गाना। अब बिराज भट्टले आफ्नो छोरालाई डेब्यू गराए,
त्यो थाहा छ नि तिमीलाई होइन?
ल सुन्नु है, मलाई थाहा छ, बिराज भट्टले आफ्नो छोरा समीर भट्टलाई डेब्यू गराए। अब तपाईँको छोरा चाहिँ कहिले डेब्यू हुँदैछन्?
त्यसो बाँकी छ, भर्खर 19 वर्ष भयो, अलिकति टाइम बाँकी छ।
कहाँ 19?
समीर भट्ट भतिजो त अहिले भर्खर आइरहेछ होइन। समीर भट्टको उमेर पुग्न त त्यसलाई त धेरै वर्ष छ त, अलि सबै ट्रेनिङ।
तपाईँ भर्खर 16 वर्ष हुँदै हुनुहुन्छ।
मेरो म 18, छोरो 19, 16 होइन 18, 2 वर्ष नघटाइदियो यार।
18। हस् हस्, जय जय सर, कुराकानी गर्दा गर्दै रमाइलो कुराकानी पनि भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसाइबाट बिदा चाहन्छु। हस् त।
हस्, धन्यवाद। अन्तिममा एउटा के भन्न चाहन्छु भने होइन, अहिले फेरि एउटा पल शाहलाई यो ट्रोल बनाइराखेको रहेछ एकदम गलत कुरामा। यो कल्की भन्ने फिल्ममा उसको टाइम नमिलेर उसले तिहारपछि टाइम दिनुपर्ने भएर उसले खेल्न नभएको हो। तर अहिले सामाजिक सञ्जालमा 7 जना हिरोइनलाई अफर गर्दा नि पल शाहसँग हिरोइन खेल्न नमानेपछि कल्कीका निर्माताले पल शाहलाई निकाले भनेर जुन न्युज आएको छ नि, त्यो एकदमै गलत, एकदमै गलत हो होइन।
गलत हो त्यो,
कोही मान्छेलाई यतिको नि खेदो खन्न हुन्न क्या, किनभने कल्कीको हिरोइन बेनिसा हमाल हो, पल शाह र बेनिसा हमाल हो।
हो त।
बेनिसा हमाललाई गएर मिडियाले सोधे भएन तपाईँले के पल शाह भनी खेल्नुहुन्न र भनेर। तर यस्तो यो घिनलाग्दो यो होइन, यो आजकलको यो सामाजिक सञ्जाल के भएको कुनै होइन गालीतन्त्र।
गालीतन्त्र भएको छ धेरै।
तिम्रो अबदेखि म हरेक इन्टरभ्यूमा यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र होइन, यो गालीतन्त्र भन्छु म अब है। किनभने यो एकदमै घटिया क्या। पहिला पहिला हामी संसारमा वीर गोर्खाली भनेर चिनिन्थ्यौँ क्या, अहिले आएर सामाजिक सञ्जालमा रकाबान राकाबान मा मु होइन अनेक भन्ने रिप यो होइन, जिउँदै मान्छेलाई के अरे श्रद्धाञ्जली दिने यस्तोमा चिनिन थालेको छौँ क्या। तर मलाई चाहिँ अस्ति खुसी लागेको थियो मेरो फोटोमा माला लाएर, तर एउटा
तपाईँलाई मात्रै होइन, रामचन्द्र गुरुलाई सुद्धा लगाइएको देखाएको थियो अस्ति।
ला होइन मलाई त्यो त अलिकति त्यो भ्रामकै खबर, मलाई त जानाजान गरिरहेको हो नि त।
हो त।
मलाई चाहिँ खुसी लागिरहेको थियो, तर त्यो घटनाले ठुलो घटना घट्यो नि। तिमी उहाँ जान्थ्यौ नि त्यो जोरपाटीको हाम्रो तिलबहादुर कार्कीको अनाथ आश्रम, 11 जना बच्चा फ्रेन्ड भएको भयो।
अनाथ आश्रममा तिलबहादुरका के भएर?
उनीहरू स्कुल गइरहेको छ होइन त्यहाँ।
ए
अब त्यसपछि मलाई हरि उदासीले यहाँ लगाएको थियो सातो बाटोमा क्या, के दिदी उहाँको नाम बिर्सेँ, त्यहाँबाट अनाथ आश्रम छ क्या, स्कुल गइरहेको अरे होइन।
अनि सबैमा जयकिशन बस्नेत खै यो भएर मृत्यु भएको छ, हार्दिक श्रद्धाञ्जली भनेर सबै फेसबुक टिकटकसम्म आयो नि त।
हो, मैले पनि देखाएको थिएँ, मैले तपाईँलाई पोस्ट पठाएको पनि थिएँ।
अनि त्यसपछि तिमीले पठायो नि त्यो, अनि त्यहाँ स्कुलमा होइन, ए तिमीहरूको जयकिशन बस्नेत त मरेछ नि भनेर लगाइदिएछ साथीहरूले के,
ए,
बच्चाहरू पुग्नु पुग्नु ढलेर के। अनि मलाई त्यो दिदीले फोन गर्यो होइन, म त्यो बेला फेरि त उहाँ थिएँ के अरे कुनै खानी मार्खु के, म सुटिङ त्यो के अरे त्यो हाम्रो उसको गीत, हाम्रो कारसाङ लामाको गीतको सुटिङमा थिएँ होइन।
त्यस्तो गर्नु त हुँदैन।
मलाई आज एक दिन कि मलाई यो गीतबाट निकाल्नुहोस् कि चाहिँ मलाई होइन 5-6 घन्टाको लागि भने छोडिदिनुहोस् भनेपछि होइन, त्यस बेला सुटिङ क्यान्सल गर्छु अर्को दिन गर्नुला भनेर उहाँहरूले गीत क्यान्सल गर्नुभयो। त्यो गीत अझ सुटिङ गर्न पाइन्छ होइन। म तुरुन्तै त्यहाँ आएर होइन अनि हस्पिटलमा गएर जब मलाई देखेपछि कस्तो खुसी भयो क्या बच्चाहरू, त्यो पनि भयो। तर त्यो त मैले चाहेकै कुरा थियो, किनभने होइन समीर भट्ट आउँदै थियो होइन, उसलाई कुनै न कुनै तरिकाले पुस गर्नुपर्ने थियो, किनभने सबैले होइन ए बिहारी भनिदिने होइन, धोती भनिदिने अनेक भन्दाखेरि मलाई चित्त दुखिरहेको हुन्थ्यो क्या। बिराज मात्र भए हामीलाई मतलब थिएन क्या, किन बिराज हामी होइन यो पचाउन सक्ने मान्छे हो क्या। तर सलोन समीर यिनीहरू भए यो नयाँ पुस्ताको मान्छे नि त, उनीहरूलाई गाह्रो पर्छ नि त्यो विषय। अनि कहाँनिर ठोक्ने भन्दा मैले त मिडियाहरूसँग सल्लाह गरेरै गर्दै आएँ क्या, त्यो म सफल पनि भएँ। तर होइन त्यो चिजले गर्दाखेरि होइन जब त्यो बच्चाहरू फेन भयो नि त्यहाँदेखि मैले होइन अनि 12 गाउँ र बिराजको बारेमा बोल्न छोडिदिएँ मैले, किनभने मलाई त्यो गर्दाखेरि उनीहरूलाई असर परिरहेको छ नि त, किन मान्छेहरू पापीहरू छन्।
हो,
किनभने यदि बिराज र मेरो हो क्या, बिराज र म होइन साँच्चीकै झगडा पऱ्यो भने पनि होइन मलाई भन्ने हो नि त होइन।
हुन्छ जय सर, हामी यो भिडियो धेरै लामो भयो। हो,
जिउँदै उहाँ मेरो दिदीहरू उहाँ फ्रेन्ड भएर रहेछ, काम गरिरहेको थियो अरे, पसलमा काम गरिरहेको थियो अरे होइन, हे तेरो दाइ त एक्सिडेन्ट भएर मऱ्यो अरे भनेर ती फ्रेन्ड
ए हुन्छ जय सर, यस्तो हामी पनि यो दर्शकबिनहरूलाई भन्न चाहन्छौँ, यस्तो खालके फेक न्युजहरू नगर्नु होला होइन।
यस्तो घटना नि भएको छ होइन। होइन ठिक छ, तर एउटा कुरो होइन म अन्तिममा चाहिँ के भन्छु भने होइन, यो सामाजिक सञ्जालमा आएर कमेन्ट मात्र गर्ने होइन के। 12 गाउँ जब असोज 24 गते चल्छ नि फिल्म हेर्नु जाउँ, हलमा गएर टिकट काटेर हेर्नु जाउँ।
हो, हलमा गएर हेर्नु पर्यो मेन।
छक्का पन्जा 5 पनि चल्दैछ, हलमै गएर हेर्नु जाउँ।
ज्वाइँ पनि आउँदैछ,
ज्वाइँ साहब हलमा चल्दैछ, त्यो पनि हलमै गएर हेर्नु जाउँ।
विनयजङको फिल्म पनि त्यही दिन आउँदैछ फेरि।
मैले सुनिरहेको थिएँ विनयसँग बसेको छ ऊ त होइन ओरिजिनल समाजसेवी, उसको पनि फिल्म हेर्न जाउँ।
हो,
आजकी बुहारी नयाँ वर्षमा आउँदैछ, त्यसलाई प्रतीक्षा गरौँ, त्यो पनि हेर्न जाउँ। धन्यवाद, नमस्ते।
हस्, नमस्कार।